तपाईँले 75,000 लिनुभयो होइन?
75,000 60,000 हो।
60,000 लिनुभयो, किन लिनुभयो?
नाइ, अब उनीहरूले के भने कि त्यता नगरिदिनु मिलाइदिनु भनेपछि मैले अब समितिमा किन भनेपछि नै बिल भरपाई पनि केही दिए छैन।
उहाँहरूलाई केही बिल भरपाई केही दिनुभएको छ? बहिनी रोइराख्नु भएको छ। उहाँले जसो तसो कमाएर भर्खरै मात्रै पहाडबाट आउनुभएको रहेछ, सिधा मान्छे। हेर्नुहोस् त, अहिले तराईमा धेरै ठाउँमा चाहिँ छाउपडी गोठहरू छैन, तर पनि उहाँ पहाडबाट आइसकेपछि देउताहरूलाई मान्नुपर्छ भनेर उहाँले चाहिँ यसरी बनाउनु भएको रहेछ। हेर्नुहोस् त, अहिले रोइरहनु भएको छ। घरमा चाहिँ खानको लागि चामल छैन, तर पनि वन कि अध्यक्ष आएर थर्काइसकेपछि तिमीहरूलाई जेलमा हाल्छु भनिसकेपछि आज उहाँ रुँदै हुनुहुन्छ। हामीले हजुर,
अनि म फेरि यहाँ पनि आएको, उहाँले आफै कल गरेको गर्नुभएको थियो। अनि यिनीहरूले पनि मिलाइदिनु मिलाइदिनु उता नगरिदिनु भनेर नगरिदिनु अनि भनेपछि होइन, अनि मिलाइदिनु मिलाइदिनु भने अनि मैले पनि यहाँ गाह्रो हुन्छ होइन, त्योभन्दा कानुन प्रक्रिया गएपछि उहाँले जसरी पनि गर्नुहुन्छ यताउता।
हेलो हेलो, रोक्नु दिलबाजी, कोही नबोल्नु। यो सामान्य ठोडा काटिया छ, यसमा के कानुन लाग्छ?
अब कानुन लाग्छ लाग्दैन त्यो त अब वन विभागलाई थाहा होला। मैले त्यो ल्याइदिने भनेको थिएँ कि बाबा होइन, ल्याइदिने भनेपछि
अनि तपाईँलाई अब कानुन कारबाही के हुन्छ त? 75-60,000 लिनुभएको स्वीकार्नु भएको छ तपाईँले,
अनि त्यो गरेपछि अनि ठिकै छ।
अनि तपाईँले गर्दा मन परी हुने, अनि सामान्य जनताले काट्दा
नै मैले त्यो पैसा यसरी खाने भन्ने पनि होइन, म पनि त्यो कार्ययोजना गरेँ, यसको लागि तडपाउँछ।
त्यो पैसा कहाँ छ अहिले? पैसा कहाँ छ?
त्यो पैसा मैले सुरु अब कसको होइन, कोषाध्यक्षले पनि ऊ छोडिरहेको छ होइन।
हजुर,
अब सचिवको पनि अब हातमा उ गरेपछि हिँडामिना हुन्छ, भोलि चाहिएको बेला त मैले कानमा लगाउनु पऱ्यो कि परेन?
त्यो पैसा अहिले कहाँ छ? त्यो पैसा कहाँ छ अहिले?
त्यो पैसा राखेको छ सुरक्षितमा, अनि कार्ययोजनामा दिने भनेर राखेको छु, मैले आफैसित राखेको छु।
केमा राख्नु भएको छ? केमा राख्नु भएको छ? आफैसँग छ?
अगाडि त 3 लाख तोकेको थियो, अनि पछि 3 लाखबाट 1.5 लाखमा झरिन्, 1.5 लाखबाट पछि बल्ल जाइ 80मा लगाइदिन्। मैले 80 दिएन, 75 दिएको छु। अगाडि 80 भन्दै थिइन्, 75 दिएर आएको छु।
80 भन्दै थिएन,
अनि 75 धम्क्याएपछि यस्तो नराम्रो पर्छ भनेर अनि एउटा बोटको 15,000, एउटा सालका बोटको 15,000 तिर्न गनेपछि तेरा घर निरा ठुला, तँलाई तेरा घरका ऋणको सबै घर जग्गा बेचेर पनि तँ तिर्न सक्ने छैनन् भनी तिनले मलाई, मैले त्यही उनीहरू डरले तिर्दिएँ।
तपाईँले धम्क्याउनु भयो,
अब
पैसा कहिले फिर्ता गर्नुहुन्छ?
गरिदिनु भनेपछि गरिदिउँला होइन, गरिदिनु अहिले गरिदिनु भने अहिले गरिदिउँला, अनि भोलि अहिले त ल्याएको छैन, अनि भोलि गरिदिन्छु।
ल अहिले कति बेला ल्याउनु भएको छ? हजुर, तपाईँ अध्यक्ष सर्वश्रेष्ठ हो?
मैले यस्तो हो कि अब त्यो आफूले खाने भनेको होइन, म कार्ययोजनाको लागि दौडिरहेको छु होइन।
ए, तपाईँको चाहिँ समिति 11-12 जनाको समिति,
कार्ययोजना अझ यो जुन जङ्गलको पैसा त जङ्गलमै लगाउनु पऱ्यो नि त, मैले पनि समिति छ त्यही त।
13-14 जनाको समिति हुन्छ।
हिजो आज अब पहिला ऊ सचिव बस्यो गयो, यो अर्को सचिव बस्यो गयो, अर्को जाने, हामीलाई पनि यस्तो गाह्रो भएको छ।
तपाईँले कुनै मान्छेलाई कारवाही गर्नुहुन्छ, त्यसको निर्णय गर्नुपर्छ। यहाँ सुन्नु न, तपाईँको वन मलाई नसिकाउनु, कानुन नसिकाउनु। वनमा हामीले धेरै ठाउँमा रिपोर्टिङ गरेका छौँ कि तपाईँले निर्णय गर्नुपर्छ होला नि कसलाई कसलाई कारवाही गर्यो भनेर।
त्यही त बैठक पनि बसाल्ने भनेको छु, हामीले भेला पनि गराउने भनेको छु, बैठक पनि बसाल्ने भनेको छु।
अनि तपाईँले चाहिँ उहाँहरूले चाहिँ त्यो पैसा लगिसकेपछि बिल दिनुपर्छ होला।
ठ्याक्कै मेरो मम्मी बिरामी भएर त्यहाँबाट मम्मी बित्नु भयो होइन, म यताउता बिजी नै भइसकेँ क्या, म बिजी भएँ।
त्यो व्यक्तिगत कुरा नसुनाउनु हामीलाई। तपाईँको चाहिँ यहाँ बिल दिनुभयो कि बिल दिनु भएन?
बिल दिया छैन, दिउँला, त्यो नदिनु ठुलो कुरो होइन। अब उहाँहरू पनि जानु पऱ्यो नि त, जहाँ त्यही उ गर्नु पऱ्यो होइन। अब कहिले कतै बोलाएछ कहिले कतै बोलाएछ, म पनि त बिजी हुन्छु त नि।
हजुर,
अनि न बिलै दिनुपर्ने भएपछि बिलै मगाइदिउँला अहिले, न बिलै नदिनु उनीहरूलाई होइन।
अहिले त
अब त्यो जे हो त्यसैमा उ गरिदिन्छु मैले।
कति महिना अगाडि लिनुभयो तपाईँले?
त्यस्तो के को महिना हो यिनीहरूले?
कहिले लिनुभयो तपाईँलाई थाहा छैन?
यो माघमा है के, मेरो मम्मी ठ्याक्कै त्यतिखेर आउनु।
वैज्ञानिक मिडियामा हार्दिक स्वागत छ, म टिकाराम साउद। दर्शकबिन, एउटा अचम्मको घटना तपाईँलाई प्रसारण गर्न गइरहेका छौँ, जहाँ पछाडि तपाईँ देख्न सक्नुहुन्छ यो एउटा छाउपडी कटेरो वा घर हो। यो घर बनाए बापत एउटा सामुदायिक वनकी अध्यक्षले 75,000 घुस खाएको काण्ड यति बेला बाहिर आएको छ। यो काण्ड हो कैलालीको बर्दगोरिया गाउँपालिका वडा नम्बर 2 को छोटकी पिरुवाको। उर्मिला कामीले 75,000 दिएकी छन्। यो गोठ बनाइसकेपछि पिरुवा सामुदायिक वन उपभोक्ता समूहकी अध्यक्ष पार्वती बमले आएर यो घर बनाए बापत 75,000 लगेको भन्ने उहाँले आरोप लगाउनु भएको छ। यो सामान्य काठ छ, यसमा ठुलो खालको केही पनि छैन, तर पनि उहाँले चाहिँ 75,000 यहाँ घरमा होइन केही पर लगेर 75,000 एकान्तमा लगेर लिएको गुनासो आएको छ। यो गुनासो के हो, हामी उहाँसँग कुराकानी गर्छौँ। यहाँले स्वागत छ। के भयो घटना भन्नुहोस् त?
नमस्कार, मेरो नाम उर्मिला कामी। केही नै अलिकति काठ ल्याएको छु अगाडि, अनि पुरानो भइसकेको थियो हामीले, अनि त्यो छाउपडी कटरो बनायो मङ्सिरको महिना, अनि तिनीहरू थाहा पाएपछि तिनीहरूलाई आएर अनि त्यहाँ पैसा माग्यो, अनि हामीहरूले दिइदियो पैसा। अनि पैसा 75,000 दियो।
कति दिनुभयो,
अनि यी तलबाट आएन, म माथिबाट गएर ऊ त्यहाँ ड्याममा दिएको छु पैसा मैले दियो।
किन दिनुभयो त?
अब डरले पनि दियो हामीले, अब गरिब मान्छे के नै धम्क्यायो यस्तो गर्छन् उयो चाहिँ के नै अब पछि उसमाथि
के भन्नुभयो, के भन्नुभयो उहाँले? के भनेर धम्काउनु भयो?
तोक त
फोन लाउँछु म सरलाई, अनि त्यहाँ पहलवानपुर फोन लाउँछु, पहलवानपुर फोन लगाएपछि पछि नराम्रो पर्छ भने अनि पछि अगाडि त 3 लाख तोकेको थियो, अनि पछि 3 लाखबाट 1.5 लाखमा झरिन्, 1.5 लाखबाट पछि बल्ल जाइ 80 मा लगाइदिन्, मैले 80 दिएन 75 दिएको छु।
अच्छा, 80 भन्दै थिएन,
अगाडि 80 भन्दै थिइन्, 75 दिएर आएको छु। अनि 75 धम्क्याएपछि यस्तो नराम्रो पर्छ भनेर अनि एउटा बोटको 15,000, एउटा सालको बोटको 15,000 तिर्न गनेपछि तेरा घर निरा ठुला, तँलाई तेरा घरको ऋणको सबै घर जग्गा बेचेर पनि तँ तिर्न सक्ने छैनन् भन्यो तिनले मलाई।
तपाईँले धम्क्याउनु भयो,
मैले त्यही उनीहरू डरले तिर्दिएँ। अब
डरले तिर्नुभयो, सल्लाह गर्नु भएन घरमा?
घरमा अब तिर्दिनु भने अब बुढा छैन, इन्डिया छन् बुढा, अब हामी हिउँभरकै महिला मात्रै हुन्छु घरमा, बुढा हुन्नन्। अब बुढालाई के थाहा, अब बुढाले लगाएर गयो अनि त्यहाँबाट तिर्दिनु भने अब हामीले डरले तिर्दियो। धम्क्याएपछि डर जत्रो के छ।
को को आउनु भएको थियो?
कोही आएको थिएन, तिनले मलाई फोन गरेछिन्, मलाई फोन गरेर पैसा ल्याइदिनु भनिन्, ती तलबाट ड्याममा आइन्, म यहाँबाट गएँ दुइटा छुरी लगेर अनि त्यहाँ तिर्दिएँ। 2-3 दिन आयो, बिहान बिहान आउँछिन्, 2-3 दिन आयो मेरा घर। अनि पछि मैले 3 दिन अनि 4 दिन तिर्दिएँ।
तपाईँले गाउँका मान्छेहरूलाई,
आफू त घरमा पैसा थिएन, मैले अर्काबाट ब्याजी पैसा 100 ग्राम 5 रुपियाँ ब्याज निकालेर दिएको छु।
अनि तपाईँले चाहिँ गाउँका मान्छेहरूलाई भन्नुभयो भने यसरी मागिराख्नु भएको छ भनेर
भने अब गाउँको मान्छेलाई भने तिर्दियो, अब ती मान्छे नराम्रा छन् राम्रा छैनन् भन्यो, अनि तिर्दिएँ मैले। अब आफूलाई थाहा छैन केही साह्रो।
त्यो पैसा कति टाढा जानुभयो तिर्न पैसा?
ऊ यहाँ ड्याममा दिइरहेको छु।
तपाईँले काट्नु भएको यही होइन,
यही हो, एउटा ऊ एउटा त्यो कुखुराको हो,
एउटा सानो कुखुराको मसिना छन्, ठुलो रुख पनि होइन,
ठुलो रुख पनि होइन। कसले कसले त कति काटी ल्याएको छन् उतिखेर कहाँ जान्छन्।
ढलेको काट्नु भएको थियो
अब ढलेको अब लुकी चोरेर ल्याएर अलिकति त्यो काटे हो, हामीले ढलेको पनि ल्याएको छु, बर्दाइ ढलेको छु, बर्दाइको ठुला छन् अलिकति।
बर्दाइको
सधैँ त्यति त्यति तिराएपछि अनि हामी गोर गरिब मान्छेले के गर्ने? हाम्रा घरमा खाऊ भने चामलको गेडो हामी उधारो चामल ल्याएर खान्छौँ।
अहिले पैसा तिर्दाखेरिमा चाहिँ मन रोइरहेछ।
रोइरहेको छ।
के भन्नुहुन्छ अब यसरी पैसा तिर्नुभयो होइन, कानुनी निकाय छ, वडा सरकार छ, स्थानीय सरकार छ, के भन्नुहुन्छ? दर्शकबिन उहाँ बहिनी रोइराख्नु भएको छ। उहाँले जसो तसो कमाएर भर्खरै मात्रै पहाडबाट आउनुभएको रहेछ, सिधा मान्छे। हेर्नुहोस् त, अहिले तराईमा धेरै ठाउँमा चाहिँ छाउपडी गोठहरू छैन, तर पनि उहाँ पहाडबाट आइसकेपछि देउताहरूलाई मान्नुपर्छ भनेर उहाँले चाहिँ यसरी बनाउनु भएको रहेछ। हेर्नुहोस् त, अहिले रोइरहनु भएको छ। घरमा चाहिँ खानको लागि चामल छैन, तर पनि वनकी अध्यक्ष आएर थर्काइसकेपछि तिमीहरूलाई जेलमा हाल्छु भनिसकेपछि आज उहाँ रुँदै हुनुहुन्छ। हामीलाई बोलाउनु भएको छ। कति महिना अगाडि दिनुभयो?
म माघको महिना दियो पैसा,
माघको महिना।
यति गतेमा चाहिँ थाहा पाएन मैले, माघको महिना दिएँ।
3-4 दिन घरमा आउनुभयो,
म आयो 2-3 दिन आएन, अनि बिहान बिहानै आउँछिन्, बिहान बिहानै आउँछिन्, हामी त जङ्गल जानको लागि आउँछन् कि सोच्ने, यहाँ मेरा घरमा आउने, अनि पछि पैसा बनाइदियो, फोनमा फोन, फोनमा फोन, अनि फोनमा फोन गरेपछि अनि मैले
मान्छे
फोन पनि गर्नुभयो?
तिरेँ।
कहिले तलका दोकान आयो, कहिले पर ड्याममा छ,
कहिले
कतिचोटि फोन गर्नुभयो?
कहिले घरभित्र, कहिले घरभित्र आयो,
दोकान आऊ भन्छन्, अनि कहिले उ त्यहाँ माथि आऊ भन्छन्, कहिले घरमै आउँछन् आफै न।
वनको अरू मान्छे आउनुभएको थियो?
कोही आएको नि अरू त।
कोही आएको थिएन, कोही थिएन, एक्लै थिएँ, एक्लै म मात्र।
कोही पनि आएन? सचिव सदस्यहरू कोही?
कोही कोही कसैलाई नभन्नु यो कुरा भनेको चाहिँ, अनि मैले कसैलाई नभने, अब डर जत्रो के छ, अनि मलाई नभन्नु भने मैले नै भने, अनि आफै गएँ तिरेँ।
नौलो आइबस्ती भयो कि मान्छे।
नौला मान्छे यस्तो
तपाईँ सदस्य हुनुहुन्छ, उपभोक्ता हुनुहुन्छ?
नाइ छैन,
छैन, भर्खरै आउनुभयो, थाहा केही थाहा थिएन।
भर्खरै आउनु, केही थाहा छैन हामीलाई, अब यसरी थाहा छैन, अनि के त्यही भएर हामीले तिर्दियौँ।
अब माग के छ तपाईँको?
के माग्छ मेरो, जसै कि अब 75,000 लिएको थिएँ, अनि ऊ हुनु पऱ्यो हामीलाई, अनि यसै गोर गरिबलाई मारेर खायो भने अनि के होला? अनि
तपाईँको पैसा फिर्ता हुनु पर्यो, लिने मान्छेलाई कारवाही हुनु पर्यो
मेरो पैसा फिर्ता आउनु पऱ्यो।
अनि उहाँलाई बिल,
म तिर्छु, मैले गल्ती गरेपछि म तिर्छु, नतिर्ने बनाएन भने तिर्ने एउटा क्षमता हुन्छ। त्यति 75,000 कसले तिर्छ? काटा समितिले खान्छन् भने त्यति 75,000
तपाईँलाई बिलहरू केही दिनुभएको थियो उहाँले?
केही दिएको छैन, बिल पनि दिएको छैन, केही कसलाई भन्नु पनि नभनेको थियो, अनि केही पनि गरेको छैन मलाई। मैले तिनलाई दिएँ, तिनले समात्यो मेरो हातबाट
समातेर कति समय सँगै बस्नुभयो तपाईँहरू?
लियो। कति नै म जङ्गल त्यहाँ मान्छे पक्रिएको छु भनेर म मान्छे ल्याउनु मान्छे त्यहाँ जाने मन लागेको थिइन्, अनि त्यहाँबाट मैले हातमा पैसा दिएँ, अलिकति कुराकानी भयो, अनि लाग्गै गयो, अनि बस्यो अनि हामीहरू
बस्नु भएन।
त्यो खर काटेको 9000 पनि भनिदिनु।
खर काटेको छु। अनि एउटा मुठा कुहिएर सर्ने जाने चिजलाई पनि तिनले एउटा आशीको लागि 3,000 रुपियाँ पक्रिछन्। तिनले 4,000 तोकेको थियो, हामीले भन्यो 4,000 हामी दिन सक्दैन, गरिब मान्छे, अस्ति यति 75,000 दिएर, 75,000 दिएर त्यसमा कट्टी गर भनेर मेरो एउटा आशीको पनि 3,000 तिरेको छु, अझै न पछि
त्यो पछि 3000
टोटल कति तिरी आँसी त?
आशीको 9,000 रुपियाँ तिरेको छु, 3 आशीको 9,000 मेरा घरबाट आशी 3वटा पक्रियाउन्,
त्यो आँसी कहाँ राख्नुभयो पकडेर?
पक्रेर ऊ सचिवको घरमा दिएँ। सचिवको घरबाट हामीले अस्ति माघको महिना ल्यायो, कहिले मङ्सिरको महिना तिनलाई लियौँ हामीले, अध्यक्षलाई दियौँ, झिलमिल चौराइदिए अस्ति पैसा
त्यो पैसा कसलाई तिर्नुभयो त? सचिवलाई कि अध्यक्षलाई? कहाँ दिनुभयो? अनि सचिवको घरमा गएर
आशी ल्याएर आयौँ।
अनि बिलहरू केही माग्नु भएन?
बिलहरू सचिव आएको थिए, केही काटेर मागेन भने हामीलाई दिएनन्। हामीले झिलमिल चौरा यस्तो झुझो लागेर पुरै अन्धारो अन्धारो भन्नुभयो सचिवले पनि।
सचिवले पनि भन्नुभयो तपाईँले केही माग्नु भएन भनेर भन्नुभयो।
हामीले उनी केही दिएनन् हामीलाई भन्यौँ। अनि त्यहाँबाट पछि नै माग्यौँ। अनि सचिवले भन्नुभएको थियो कि अनि केही रजिस्ट्री काटेर माग्नु पर्थ्यो, त्यति पैसा किन तिर्नु भएको थियो भने सचिवले हामीलाई पनि। हामीले भने दिएन नि त, हामीलाई के गर्नु पैसा, अब जङ्गलमा उहाँ उहाँ माग्छन् अनि कहाँ काट्ने कसैलाई।
75,000 पहिलाको थियो, पछि 9,000 फेरि तिर्नु,
पछि 9,000 आसी, तिनवटा आसीको 3,000का दरले 3 आसीको 9,000 तिरेको छु। अब के भन्नु सर, अब हामीले सही गला आफ्नो घरमा थिएन, बुढा भर्खर मङ्सिरको महिना इन्डिया गएको चाहिँ बिरामी भएर पैसा छैन भनेर पनि तिनले मानिएनन् मलाई। मैले अर्काको गएर सही गला 5 रुपियाँ निकालेर पैसा निकालेर दिएको छु।
डर लाग्यो होइन?
मलाई अब यही महिना मैले ती पैसा दिनुपर्ने छ, कहाँबाट दिने अब?
तपाईँलाई चाहिँ जेल हाल्छ
जेल हाल्छ नि त भन्नुभएको थिएन। माथि सर आयो भने भोलि दिनमा नराम्रो पर्ला, तेरा घरमा बढी यस्तो सालको ठुला मात्रै छन्, अरू केही पनि छैनन् भन्यो भने तिनले मलाई। अब मैले अब गल्ती गरेको थिएँ, गल्ती गरेको यति नै हुनु भनेर पनि तिनले भने मेरो बुढा इन्डिया गएर बिरामी भएर चाहिँ कमाएको थिएन, अत्तसम्म पैसा पठाएको थिएन मेरा बुढाले, त्यसले पनि तिनले नै भनेर मानेन। मैले अर्का घरबाट बेलुका गएर बस्या हो, बिहान बेलुका 80,000 लिएर आएँ। मैले 80,000 दिएर 75,000 त मैले फिक्सै दिएँ।
गुनासो आएको छ कि तपाईँको? के भयो? हजुर, लिनुभयो पैसा?
होइन सर, जस्तै यो अहिले टालेछ होइन, यो पुरै सालहरू तपाईँहरू देख्नुहुन्छ होइन। अनि समितिको वन भएर त काम छैन नि त, हामीले पनि गर्नु पर्यो, तपाईँले पनि हेर्नु पर्यो होइन।
हजुर, हो,
त्यो एउटा गऱ्यो भन्दैमा कसरी जरिमाना हुन्छ के हुन्छ भने यसको यो पुरै यहाँबाट लगेर हजुरको पुरै त्यहाँसम्म यो सबै काँचो थियो होइन।
हजुर
अनि अहिले पनि काँचो चलिरहेको, एउटा समुदायभित्र यस्तै मनपरी गर्न पाइन्छ कि र कानुनले पनि अलिकति जरिमाना लिन्छ भने चाहिँ समिति पनि एउटा के छ भनेपछि नि जिरोमा तपाईँलाई थाहा भएको कुरा होइन। हाम्रो लम्कीमा कर तिर्नु पनि त्यस्तै छ।
हजुर
अनि त्यसपछि गएर कार्ययोजनाको पनि 2.5-3 लाख रुपियाँ माग्नु भएको छ सरले, त्यस्तै छ होइन।
हजुर
अनि जस्तै गएर अब छपान कटान अडिट पनि त्यस्तै छ, लम्की पूजन त्यस्तै छ होइन। अनि म आएँ होइन, हामीहरू आएँ यतातिर हेऱ्यो होइन। अनि यस्तो विनाश गर्नुभएको थियो उहाँले। मैले भने ठिक छ, कामै भए पनि अलिकति माग्नुपर्छ, यता गर्नुपर्छ। अब एउटा यो दर्ता समितिभित्र छ है, फेरि यो यसको पनि हुने हो, यो पनि दर्तामा छ फेरि, तपाईँलाई थाहै भएको कुरा हो।
हजुर हजुर
अनि यहाँनिर फेरि घर बस्न आएको छु, मैले जहाँ नबस्ने पछि उठ्नुभन्दा पछिको समस्या पहिले खाली हुन्छ भनिदिएको थिएँ होइन।
हजुर।
अनि त्यसपछि यिनीहरू जति जति गरे पनि होइन, अब हल्का फल्का त अब केही छ भनेपछि त समितिबाट यता माग्नु, अब यहाँ बस्यौँ भन्दैमा यस्तो मन परी गर्न त सालहरू पाइँदैन।
फोन, हेलो बमजी, तपाईँले कारबाही गर्नुभयो होइन?
अनि मैले यस्तो भने, अनि त्यसपछि के गर्ने हो भने यस्तो यस्तो भएको छ भनेर भने होइन। म हेरेँ, मैले भिडियो सिडियो गरेँ अनि गएँ। पछि यिनीहरूको कुरा
तपाईँ सामुदायिक वनको तपाईँ एक्लै चलाउनु भएको छ कि समितिमा अन्य?
नै समितिहरू छ, अब कोही इन्डिया, कोही कतै, कोही बेङ्गलोर, कोही कतै गइकन अहिले ऊ भइरहेछ कि फेरि।
हजुर हजुर
त्यसपछि कार्ययोजनाको लागि तयारी गरिरहेको छु। अनि कार्ययोजनाको लागि पनि मैले उसलाई फोन गरेँ, के अरे त्यो रानीगुन्डा त्यो टङ्कुलाई।
हजुर।
अनि के छ बाबु, अनि कार्ययोजना पनि सिद्धेछ, अनि यस्तो गाह्रो भइरहेछ यताउता भन्दाखेरि अनि उता उता उनलाई कन्ट्याक्ट गरेको पछि त्यहाँ गएर न अहिले त्यहाँको त हुँदैन, आफै बनाउनु पर्छ, अनि 3 लाख रुपियाँ लाग्छ, अनि ठिकै छ तपाईँ जिरो भनेपछि नि अनि 2.5 लाख अनि ठिकै छ त अब एकचोटि अब आफै गर्दा भन्दा नि वन विभागलाई ल्याएर अनि सट्ट देखाएर के के हुन्छ अनि भने।
तपाईँको त्यो विषय ठिक छ, अन्य विषय के हो अन्य पछि गरौँला। जस्तो यो चाहिँ काठे बाफतको तपाईँले 75,000 लिनुभयो होइन?
75,000 60,000 हो
60,000 लिनुभयो, किन लिनुभयो?
नाइ। अब उनीहरूले के भने कि त्यता नगरिदिनु मिलाइदिनु भनेपछि मैले अब समितिमा किन भनेपछि नै बिल भरपाई पनि केही दिए छैन।
उहाँहरूलाई केही बिल भरपाई केही दिनुभएको छ? हजुर।
अनि म फेरि यहाँ पनि आएको, उहाँले आफै कल गरेको गरे गर्नुभएको थियो। अनि यिनीहरूले पनि मिलाइदिनु मिलाइदिनु, उता नगरिदिनु भनेर नगरिदिनु अनि भनेपछि होइन, अनि मिलाइदिनु मिलाइदिनु भने अनि मैले पनि यहाँ गाह्रो हुन्छ होइन, त्योभन्दा कानुन प्रक्रिया गएपछि उहाँले जसरी पनि गर्नुहुन्छ यताउता।
हेलो हेलो, रोक्नु, दिनुभएको छ, कोही नबोल्नु। यो सामान्य ठोडा काटिया छ, यसमा के कानुन लाग्छ?
अब कानुन लाग्छ लाग्दैन त्यो त अब वन विभागलाई थाहा होला। मैले त्यो ल्याइदिने भनेको थिएँ कि बाबा होइन, ल्याइदिने भनेपछि
अनि तपाईँलाई अब कानुन कारबाही के हुन्छ त? 75 60,000 लिनुभएको स्वीकार्नु भएको छ तपाईँले।
अनि त्यो गरेपछि अनि ठिकै छ
अनि तपाईँले गर्दा मन परी हुने, अनि सामान्य जनताले काट्दा
नै मैले त्यो पैसा यसरी खाने भन्ने पनि होइन, म पनि त्यो कार्ययोजना गरेँ यसको लागि तडपाउँछ त्यो पैसा मैले सुरु अब कसको होइन, कोषाध्यक्षले पनि ऊ छोडिरहेको छ होइन।
त्यो पैसा कहाँ छ अहिले? पैसा कहाँ छ? हजुर,
अब सचिवको पनि अब हातमा उ गरेपछि हिनामिना हुन्छ, भोलि चाहिएको बेला त मैले कानमा लगाउनु पऱ्यो कि परेन?
त्यो पैसा अहिले कहाँ छ? त्यो पैसा कहाँ छ अहिले?
त्यो पैसा राखेको छ सुरक्षितमा, अनि कार्ययोजनामा दिने भनेर राखेको छु, मैले आफैसित राखेको छु।
केमा राख्नु भएको छ? केमा राख्नु भएको छ? आफैसँग छ? यो पैसा कहिले फिर्ता गर्नुहुन्छ?
गरिदिनु भनेपछि गरिदिउँला होइन, गरिदिनु अहिले गरिदिनु भने अहिले गरिदिउँला, अनि भोलि अहिले त ल्याएको छैन, अनि भोलि गरिदिन्छु।
ल अहिले कति बेला ल्याउनु भएको छ? हजुर, तपाईँ अध्यक्ष सर्वश्रेष्ठ हो?
मैले यस्तो हो कि अब त्यो आफूले खाने भनेको होइन, म कार्ययोजनाको दौडिरहेको छु होइन।
ए, तपाईँको चाहिँ समिति 11-12 जनाको समिति, 13 जना,
कार्य अझ यो जुन जङ्गलको पैसा त जङ्गलमै लगाउनु पऱ्यो नि त। मैले पनि समिति छ त्यही त।
13-14 जनाको समिति हुन्छ।
हिजो आज अब पहिला ऊ सचिव बस्यो गयो, यो अर्को सचिव बस्यो गयो, अर्को जाने, हामीलाई पनि यस्तो गाह्रो भएको छ।
तपाईँले कुनै मान्छेलाई कारवाही गर्नुहुन्छ, त्यसको निर्णय गर्नुपर्छ। यहाँ सुन्नु न, तपाईँको वन मलाई नसिकाउनु, कानुन नसिकाउनु। वनमा हामीले धेरै ठाउँमा रिपोर्टिङ गरेका छौँ कि तपाईँले निर्णय गर्नुपर्छ होला नि कसलाई कसलाई कारवाही गर्यो भनेर।
त्यही त बैठक पनि बसाल्ने भनेको छु, हामीले भेला पनि गराउने भनेको छु, बैठक पनि बसाल्ने भनेको छु।
अनि तपाईँले चाहिँ उहाँहरूले चाहिँ त्यो पैसा लगिसकेपछि बिल दिनुपर्छ होला।
ठ्याक्कै मेरो मम्मी बिरामी भयो, त्यहाँबाट मम्मी बित्नु भयो होइन, म यताउता बिजी नै भइसकेँ क्या, म बिजी भएँ।
त्यो व्यक्तिगत कुरा नसुनाउनु हामीलाई। तपाईँको चाहिँ यहाँ बिल दिनुभयो कि बिल दिनु भएन?
बिल दिया छैन, दिउँला, त्यो नदिनु ठुलो कुरो होइन। अब उहाँहरू पनि जानु पऱ्यो नि त, जहाँ त्यही उ गर्नु पऱ्यो होइन। अब कहिले कतै बोलाएपछि कहिले कतै बोलाएपछि म पनि त बिजी हुन्छु त नि।
हजुर,
अनि न बिलै दिनुपर्ने भएपछि बिलै मगाइदिउँला अहिले, न बिलै नदिनु उहाँहरूलाई होइन।
अहिले त
अब त्यो जे हो त्यसैमा उ गरिदिन्छु मैले।
कति महिना अगाडि लिनुभयो तपाईँले?
त्यस्तो के को महिना हो यिनीहरूले?
कहिले लिनुभयो तपाईँलाई थाहा छैन?
यो माघमा है केमा मेरो मम्मी ठ्याक्कै त्यतिखेर उनलाई
माघमा लिनुभयो। कति लिनुभयो?
60 हो।
उहाँले त 75 भनिराख्नु भएको छ। 80 माग्नु, तपाईँले 3 लाख माग्नु भएको रहेछ सुरुमा होइन?
न मैले यति यति यसो भइरहेछ र यति यति हो, अनि तपाईँहरू सल्लाह गरेर कसरी के गर्ने भनेर उनीहरूले सोधेको, मैले यति उति भने पनि उनले यसो भनेपछि अनि
तपाईँहरूको चाहिँ कार्यविधिमा विधानमा कसैले गल्ती गरेको छ भने कारवाही गर्ने व्यवस्था छ?
कारवाही गर्ने छ, आफूले गरे गरे, न त हामी त्यसरी अब यसरी नगर्ने अवश्य वन विभागले बोलाउने, नबोलाउने चाहिँ नबोला भन्छन् होइन।
त कारवाही गर्ने व्यवस्था छ त्यो त कारवाही गर्ने व्यवस्था छ।
ल यहाँ मिलाइदियो भने हात पाउ जोड्छन्, अनि हात पाउ जोडेपछि अब पहिला यो अवस्था पनि हेर्नु पऱ्यो होइन, यो अवस्था पनि हेरिदिनु पऱ्यो, चौकीदारको अवस्था के छ, यो समितिको अवस्था के छ, जङ्गलको अवस्था के छ, कसरी चलाउनु पर्छ। हामी पनि आफ्नो जेबबाट हालिकन त कतिसम्म चलाउला त फेरि।
अब यो चाहिँ जुन तपाईँ आफै भन्नु, यो कति हजारको होला भन्नुहोस् त?
अब हेर्नु यहाँबाट पुरै अहिले त गायब भइसक्यो होइन। अहिले अब कति हजारको होला भने यो मात्र होइन, यहाँबाट लगेर त्यहाँबाट सबै त्यहाँसम्म हेर्नु यहाँ पुरै थियो कि फेरि।
गायब भइसक्यो? ए
त्यसो यसरी काट्न पाइने ठिकै छ, हामी पनि किन चौकीदार राख्ने, किन गर्ने, समितिलाई छोडिदिने, हामीले केही नगर्ने कि फेरि।
नै काट्न चाहिँ पाइँदैन, काट्न पाइँदैन।
हो ठिकै छ, तपाईँले त्यही भन्नुहुन्छ भने हामी पनि आजबाट केही नगर्ने, जो जति काटोस् त्यो समिति कसरी हुनुपर्छ त्यही हुन्छ।
तर चाहिँ नै यो चाहिँ यो अहिले चाहिँ यो कति हजारको होला यो काठ भन्नु न?
हामी त एउटा जस्तो एउटा बोटा छ भने त्यही पनि एउटा यस्तो कट्यो भने 30,000 रुपियाँ जरिवाना लगाउने भनेको छ।
ए, निर्णय गर्नुभएको छ? निर्णय गर्नुभएको छ
भनेपछि अनि यो जस्तो यहाँबाट गयो एउटा यहाँको यहाँ पुरै दाउरा काट्टाहरूबाट लगाएर हजुरको, अनि यहाँबाट त्यहाँबाट यस्तो छ भनेपछि नि अब उनले ल ठिक छ गाउँघरको अब दिदी मिलाइदिनु यताउता यिनले भनेपछि तब त्यसरी मिलायो, नत्र म मिलाउने पक्षमै छैन, तर म मिलाउन पनि मिलाउँदैन फेरि।
30,000 एउटा रुख काटेपछि 30,000 होइन? एउटा रुख काटेपछि 30,000।
सानो यो बोटाहरू
अनि तपाईँहरूले वन समुदायबाट निर्णय गर्नुभएको छ, समितिबाट निर्णय छ?
समितिबाट निर्णय होला त्यो।
छ कि छैन?
80को 15, 80को 500 रुपियाँ, बन्चराको 1000 रुपियाँ, अनि यो साल काटेको बापतमा चाहिँ ठुलो सानो हेरेर 15बाट 30,000
हजुर। तपाईँले 500 भन्नु, 3000 पनि अर्को पनि रहेछ नि उहाँले तिर्नु भएको, फेरि 9,000 आशीको 3,000, 500 तपाईँले भन्नुभएको छ, उहाँले 3,000 तिर्नु भएको छ एउटा आशीको।
आशीको। अनि यिनीहरूले जब जब समितिभित्र खर खुलाएको छैन भनेपछि होइन, तपाईँ आफै भन्नु खर खुलाएको छैन भने रङ्गे हातमा त्यहाँ चोरहरू भेटिएपछि अनि तिनलाई जरिवाना कस्तो लगाइन्छ त? मैले त गाउँको भल्मसा विषयलाई लगाउने भनेको होइन, त्यसो खर काटिरहेको
तपाईँको विधानमा छ, तपाईँको विधानले के भनेको छ त्यो अनुसार गर्नु पऱ्यो नि।
थिएँ।
तपाईँले चाहिँ भन्याभन्दा पनि माथि लिन मिल्छ, चौबल पचबल लिन मिल्छ। 500 भन्नुभएको छ अहिले भर्खरै, तपाईँले 3,000 लिनुभएको छ।
जस्तै यस्तो हो कि जस्तै अब हामीले त्यो खुलाएकै छैन भने फर्स्टमा चोरी गर्न पस्नु भएको थियो कि, चोरी गर्न पसेपछि मैले 9जना भेटाएको हो, 9जना भेटायो होइन।
हो, तपाईँले कारबाही नगर्नु भने होइन, कारबाही गर्न मिल्छ।
अनि 9जना भेटाएपछि मैले अनि त्यहाँ उ गरेँ होइन। त्यसपछि यिनीहरूले भने नाइ दिदी हामी गर्नुपर्छ,
कारबाही चाहिँ सुहाउँदो भएन कि तपाईँहरूको?
अब सुहाउँदो भयो भएन होइन,
तपाईँले आफै भन्नुभएको छ 500 भनेर निर्णय भएर छ, अनि 500 लिनुपर्ने तपाईँले चाहिँ।
यस्तो हो कि अब जस्तै हल्का फुल्का त्यहाँ भित्र जस्तो भित्र नपसेर त्यो नर्सरी तल भित्र नर्सरी खड्न काटेको भए त म त्यति पनि जरिवाना लिन्थेन, लगाउँथेन। अब यस्तो यस्तो भेटाएपछि त अब जो अलिअलि धाइडा साइडा यस्तो थाका साइडा यस्तो घाँस काट्ने लागेको त 500 रुपियाँ समाउँछौँ।
हजुर,
अब भित्र गएर खडै काटिरहेका छन् भने जब म बैठक बसेकै छैन, कसैलाई थाहै भएको छैन, जनाएकै छैन भने उनलाई त थाहा हुने कुरा हो नि त। अब त्यो समितिलाई नटेरेर नपत्याएर अब जस्तो समितिले के गर्छ र भनेर त गरेको होला नि त्यो बिना छ कि तपाईँले यस्तै साल काट्न दिनुहुन्छ भने आजबाट ओके छ, हामी त काट्न दिन्छौँ है, फलानु पत्रकारले हामीले यो भनेको हामी वन विभागमा आउने त्यही भन्नेवाला छु, तपाईँ नै आउनु होला, तपाईँ नै हेर्नु होला, गर्ने भए चाहिँ कारबाही गर्न, न त केही भन्ने हामी भन्ने हो फेरि यहाँबाट।
नै तपाईँको चाहिँ हामीले काट्न मिल्छ भनेको छैनौँ।
अब हेर्नु हामीलाई त अब तपाईँले भन्नुभयो नि त यो काटेर कति हुन्छ भने जब तपाईँ कुर्नुहोस् होइन, कुर्नुहोस्, यसको समस्या हेर्नुहोस् होइन, चौकीदारबाट लगेर माथि जस्तो लम्कीमा कति तिर्नुपर्ने होला होइन, हामी अहिले पनि त कति 15-20 लाख रुपियाँ ऋणै छ होइन।
त्यही त तपाईँले चाहिँ
जस्तै हाम्रो कार्ययोजनाको पनि अहिले सिद्धि छ होइन, अनि त्यसको पनि पैसा लाग्यो त हामी पनि त घरबाट आफ्नो जमिन जग्गा बेचेर त हाल्ने होइन नि त। यस्तो नोक्सानी बिगार भएकोलाई त हामीले पनि त कारबाही गरेर अनि त्यो पनि चल। अनि जस्तै अब चौकीदारको जस्तै 10 लाख जति चौकीदारको लिनु छ होइन, अनि त्यो पनि हामीले कहाँबाट दिने त फेरि अब सुहाउँदो कारबाही गरेर यसो हो त जस्तै 500 लगा हुँदैन, केही गरे हुँदैन भने यस्तो यो ल एउटा रुख काट्यो भने यो
कारबाही तपाईँलाई नगर्नु भनेको छैनौँ, कारबाही गर्ने तर सुहाउँदो कारबाही भएन कि तपाईँहरूको। सुहाउँदो कारबाही किन गर्नु भएन? तपाईँले कारबाही गर्ने भएपछि घरमै आएर रुपियाँ लिनु पर्थ्यो।
अनि त्यहाँ पिरुवामा गएर किन लिनुभयो?
एउटा रुख काटेपछि कति लाखको हुन्थ्यो होला त?
तपाईँले पिरुवामा गएर एकान्तमा पैसा किन लिनुभयो?
म एकान्त होइन, म आउनु लागेको थिएँ, उनीहरूले मलाई बोलाएको बोलाइ गरेको थिएन।
कसैलाई पनि तपाईँले भन्नुभएको छ कसैले पनि नभन्नु भनेर।
अनि किन कसो मैले त यसोको जिम्मा दिएँ भाइ, पछि मलाई यस्तो नहोस् होइन यताउता भने म यहाँ आउँदै आएन।
3-4 दिनसम्म तपाईँ यहाँ आउनुभयो घरमा,
म सुरुको दिन आएँ, उहाँहरूले मलाई फोन गरेको गरेँ, म यो गरेर गएँ होइन, म यो सबै हेरेँ अनि म गइहालेँ। गएपछि यस्तो यस्तो रहेछ अनि भनेर पछि त्यहाँबाट ठ्याक्कै उता दोकानमा यस्तो त भएर रहेछ भाइ, अनि के हो त त्यहाँ बारेमा यताउता भने, अनि मैले त वनपाले बोलाउनु पर्ने हुन्छ भन्ने कुरो भयो। अब यिनीहरूको के के कुरो भयो, कसो कुरो भयो है, अनि यिनीहरूले फोन गरेर नगरिदिनु अनि बोलाउनु।
अनि तपाईँले एकान्तमा बोलाएर एकान्तबाट चाहिँ 75,000 लिनुभएको रहेछ होइन? 80 भन्नुभएको रहेछ, 5,000 उहाँले राखेर 75,000 चाहिँ तपाईँले दिनुभएको रहेछ। अनि एकान्त कसैले नभन्नु है, भन्यो भने तिमीलाई भित्र हाल्छु भन्नुभएको रहेछ।
तिनीहरूलाई मैले त्यस्तो मैले त पैसा लिने ठाउँ भनेको छु र त्यो भन्ला त तिनीहरू।
फेरि तपाईँको त्यो मात्रै होइन, अन्य उहाँसँग 15,000 लिनुभएको रहेछ। उहाँ चाहिँ दृष्टिविहीन हुनुहुन्छ,
यो भाइले त होइन, अनि त्यहाँ डोजर लगाएको थियो, यताउता सबै गरेको थियो। म माग्न आएन, यहीँनिर छ होइन, माग्न पनि आएन। अनि चौकीदारको अनि यताउता छ दिदी ल यसरी गर्न ऊ छ अनि लिएर ऊ गरिदिनु भनेर त्यसरी दिएको हो।
सहयोग गर्नुभयो उहाँले?
त्यो यहीँनिर छ, कोही टाढा पनि सहयोग भनेर दिएको हो उसले।
नाइ उहाँले सहयोग सहयोग भने रसिद सहयोग उहाँले सहयोग गर्न मिल्छ, रसिद दिनुभयो?
म माग्न उसको दैलोमा पनि गएको छैन, नै रसिद दिएन। अब उसले हो नि त रसिद माग्ने, रसिद मागेन होइन, रसिद मागेपछि रसिदै दिने होइन।
अनि अडिट कसरी हुन्छ? तपाईँको सामुदायिकको खातामा आउँछ कि तपाईँको खल्टीमा आउँछ त्यो पैसा?
रसिद अब त्यो गएर वहीँ दियो मागे भए म दिन्थेँ, म बोकेर त हिँड्दैन नि त, फेरि बोक्नु पऱ्यो चाहिँ बोकौँला होइन, सँगसँगै होइन।
माग्ने होइन नि, उहाँलाई दिनु पऱ्यो नि, बोक्नु पऱ्यो नि। पैसा लिन सक्ने अनि दिन नसक्ने हुन्छ।
अनि त्यो अब उनले अब ठ्याक्कै मेरो पनि ऊ भएन होइन, उनले पनि भन्नुपर्छ हामीलाई रसिद दियो भने हामी रसिद दिने हो, किन नदिने, रसिद त दिने हो नि, दिनको लागि रसिद भएन।
अनि उहाँको 25,000 उहाँको छ एउटा, उहाँ कता जानुभयो? ऊ उहाँको छ 25,000 रुपियाँ, ऊ उहाँको
कसको कसको हातमा दिया हो त्यसलाई सोध्नु न। अनि त्यो दुनियाँभरिको नै खनाउने त्यसले मेरो हातमा दिया, कतिखेर दियो, के कतिखेर दियो त्यसले मलाई पैसा?
सचिवको तपाईँले पठाउनु भयो अरे, सचिवको हातमा दिए अरे,
सचिवको हातमा दिएपछि नि रसिद ल्यायो होला त। अनि त्यो डोजर लगाए बेला समात्न आए बेला अनि सचिवले दिए चाहिँ सचिवलाई थाहा होला कि, सचिवले सबलाई थाहा होला, त्यो मलाई थाहा छैन, नै मलाई थाहा छैन।
त्यो विषय थाहा छैन।
अब आफ्नो हातमा आएको थाहा हो भने अरूको हातमा चाहिँ
अनि उहाँको चाहिँ जुन तपाईँले स्वीकार्नु भएको छ 60,000 कहिले फिर्ता गर्नुहुन्छ?
म भोलि दिइदिन्छु त्यसलाई,
कति बजी दिनुहुन्छ?
भोलि खाना आजै गरिदिनु।
कति बजी दिनुहुन्छ?
कति बजे अब त्यही 10-11 बजीतिर दिइदिन्छु।
आज दिन सक्नुहुन्न?
अहिले त अब कहाँबाट दिउँला त अहिले। ठिक छ भाइ, तेरो पैसा आयो।
कहाँ छ पैसा? घरमा छ भन्नुभएको छ। सुरुमा गल्ती गर्नुभयो नि अध्यक्षज्यू
अब मैले त अब यस्तो गल्ती गरेर यस्तो होला भनेर होइन, म सिधै वनपालेमा गएर उहाँले जति तोक्नुहुन्छ, जसरी तोक्नुहुन्छ, जे गर्नुहुन्छ त्यो मेरो सरोकार थिएन फेरि।
तपाईँले। नै उहाँले चाहिँ तपाईँका उपभोक्ताले गल्ती गरेकै हुन्, तर तपाईँको उपभोक्ताले गल्ती गर्दै गर्दा तपाईँले अध्यक्षले गल्ती किन गर्नुभयो भन्ने हो कि?
अनि उनीहरूले मलाई नै अब जस्तै मैले आएर हेरेँ, मैले जानकारी मात्रै गरेको हो, यस्तो भएछ भने जानकारी गरेको हो,
तपाईँको त्यो पैसा लगिसकेपछि यति पैसा फलानुबाट लगियो, कारवाही गरियो भन्ने निर्णय गर्नुभएको छ?
र गरे छैन। त्यही त भने कोही बेङ्गलोर बसेका छन्, कोही काहीँ छन्, कोही काहीँ छन्।
अनि नयाँ समिति किन बनाउन सक्नु भएन?
अहिले दुईवटामा नयाँ समिति जुटिदिनु पर्ने क्या, जुटाउनको लागि लागेको छु म पनि यो बाटोमा बचत हाल्नको लागि, अनि त्यो समिति बसाल्नको लागि, अनि यो जस्तैको जस्तै अहिले कार्ययोजनाको लागि पैसा चाहिरहेको छ होइन, अनि त्यसको लागि अनि यो कसरी जाने, जाने कि नजाने, मैले त वन विभागलाई पनि कुरा गरिसकेँ, तपाईँ आउनुहोस् अनि त्यो पुरै घुम्नुहोस् होइन, अनि जीविस पनि घुमाउनुहोस्, कतिको जाने के जाने हो त्यो मेरो सरोकारको विषय भएन। अनि यो जग्गा पनि अब कसो हो के हो यो त्यो वन विभागले जीविस घुमाउला, अनि घुमाइदिएपछि नि कसको घर उठ्नुपर्छ के जानुपर्छ त्यो मेरो विषय कुरा भएन।